डडेलधुरा आलीताल गाउँपालिका 4 स्थायी ठेगाना भई हाल कञ्चनपुरको महेन्द्रनगरमा अस्थायी रूपमा बस्दै आएकी 20 वर्षीय कमला मडै सम्पर्कविहीन हुनुभएको छ। विवाहित कमला आफ्नै इच्छाले घरबाट हिँडेपछि हालसम्म परिवारको सम्पर्कमा नआएको बताइएको छ। परिवारका अनुसार कमला यही पौष 9 गते साँझ करिब 7 बजे बुटवल आएको भन्ने अन्तिम जानकारी प्राप्त भएको थियो। त्यसपछि उहाँसँग कुनै सम्पर्क हुन नसकेको र मोबाइल पनि बन्द भएको जनाइएको छ। कमलाको खोजीका लागि उहाँका श्रीमान दीपक सेठीले इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दर्ता गराइसक्नु भएको छ। उजुरी विवरण अनुसार कमला बुबा तुलाराम बडे र आमा तारादेवी बडै हुनुहुन्छ। उहाँ हराउनु अघि बुटवल आएको भन्ने जानकारी मात्र उपलब्ध रहेको र त्यसपछिको अवस्थाबारे कुनै ठोस सूचना नआएको परिवार स्रोतले जनाएको छ। प्रहरीले उजुरी दर्तापछि कमलाको खोजी तथा पहिचानका लागि आवश्यक अनुसन्धान सुरु गरेको बताएको छ। सम्भावित स्थानहरूमा खोज तलास जारी रहेको र सम्बन्धित प्रहरी इकाइहरूलाई जानकारी गराइएको प्रहरीको भनाइ छ। परिवारले कमलाबारे कुनै पनि जानकारी आएमा नजिकको प्रहरी कार्यालय वा इलाका प्रहरी कार्यालय बुटवलमा सम्पर्क गर्न सबैलाई अनुरोध गरेका छन्। साथै सामाजिक सञ्जाल तथा सार्वजनिक माध्यम मार्फत सूचना साझा गरी खोजी कार्यमा सहयोग गरिदिन पनि परिवारले अपिल गरेको छ।